Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ अरुण सुवेदीसँग। उहाँसँग हामी आज तीनवटा विषयमा किटेरै चर्चा गर्नेछौँ। हाम्रो घरेलु आन्तरिक राजनीति कति तरल छ तपाईहरुले देख्नु नै भएको छ। त्यो राजनीति कति तल झरिरहेको छ भोगि नै राख्नु भएको छ। त्यो स्खलित भएको राजनीति र त्यसले ल्याउन सक्ने परिणामहरू आज हामी चर्चा गर्नेछौँ। यो चर्चा राष्ट्रिय, अन्तर्राष्ट्रिय चर्चा अथवा आन्तरिक चर्चाको मात्रै नेपाली राजनीतिको बारेमा चर्चा गर्नको लागि काफी छैन। नेपाली राजनीतिको बारेमा बुझ्नको लागि, यसको बारेमा चाहिँ राम्रोसँग यसका प्रभावहरू मूल्याङ्कन गर्नको लागि बाह्य राजनीतिलाई पनि उत्तिकै बुझ्नु जरुरी छ। छिमेकी मुलुक भारतमा चुनाव भइराखेको छ र त्यो चुनावको परिणाम के आउने, त्यो परिणामले ल्याउन सक्ने प्रभावहरू के हुने, त्यसका बाछिटाहरू कस्ता हुने, त्यो पनि आजको हाम्रो चर्चाको विषय रहनेछ। र एउटा ताजा खबर नै भन्नुहोस्, ताजा घटना नै भन्नुहोस्, इरानको छ। त्यो दुर्घटनाको बारेमा यहाँले सुनि नै हाल्नुभयो होला। त्यो हेलिकप्टर दुर्घटना र त्यसपछि भएको क्षति, त्यो सामान्य घटनाको रूपमा मात्र यसलाई किन लिन सकिन्न भने इरान र इरानको जियोपोलिटिक्सलाई बुझ्नु जरुरी रहेको छ। आज हामी त्यहाँ पनि प्रवेश गर्नेछौँ, तर कुराको सुरुवात चाहिँ हामी आन्तरिक घरेलु राजनीतिबाट गर्नेछौँ। तपाईँलाई स्वागत छ सर।
धन्यवाद प्रकाशजी।
हाम्रो आन्तरिक घरेलु राजनीतिको कुरा गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले एउटा रेकर्ड होइन, 4 पटक विश्वासको मत होइन, एक हिसाबले भन्दाखेरि त हाम्रो प्रधानमन्त्री अत्यन्तै विश्वासिलो हुनुहुँदो रहेछ। जति पटक लिए पनि उहाँकै शब्द, 10 पटक लिए पनि विश्वासको मत मैले प्राप्त गर्छु भन्ने प्रधानमन्त्रीको यो कन्फिडेन्स हो कि ओभर कन्फिडेन्स हो यो?
यसमा पहिले पनि एउटा मैले पदावली प्रयोग गरेको छु। जब होलसेल पसलहरू बन्द हुन्छन् भने रिटेलरहरूको जगजगी हुन्छ। यो नेपालको राजनीतिको अहिलेको वर्तमान यथार्थ हो। होलसेल पसल भनेको चाहिँ अब काङ्ग्रेस र एमाले हुन्। तिनीहरूले एकअर्काप्रति स्याडिस्टिक प्रहार गरुन्जेलसम्म त्यो यी दुई ठुला दलहरूको सम्बन्धलाई जसले बढी एक्सप्लोइट गर्न सक्यो, शब्दै म पर, त्यो मान्छेले नेतृत्व लिने हो।
एक्सप्लोइट,
एक्सप्लोइट दुईजना मान्छेले सर्वाधिक एक्सप्लोइट गरिराखेको स्थिति देख्छु म। एकजना त प्रचण्डजी, दोस्रो रवि लामिछानेजी।
दुवैजनाले एक्सप्लोइट गरिरहनु,
अधिकतम
उहाँहरू चाहिँ खुद्रा पसले।
उहाँहरूको जगजगी छ अहिले।
प्रचण्डजीलाई यो एक्सप्लोइट गरेर कति फाइदा भइराखेको छ?
प्रचण्डजी त प्रधानमन्त्री हुनुहुन्छ होइन, अब उहाँका परिवृत्तीय नेताहरू पनि मन्त्री पद, उप प्रधानमन्त्रीहरू सबै हुनुभएको छ। माओवादी पार्टीलाई सापेक्षिक लाभ मिलेकै छ, किनभने राजनीतिक दल भनेको सत्तामा जानकै लागि स्थापना गर्ने हो। त्यो चाहिँ कुनै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट अनुदान लिएर गाउँ गाउँमा सेवा गर्नका लागि स्थापित आउटफिटहरू होइनन् यिनीहरू, होइन? त्यस कारण त्यो सापेक्षिक लाभ छ। तर देशलाई के डेलिभरी भइरहेको भन्ने छ र जनतालाई के डेलिभरी भइरहेको छ र अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो कहाँ गइरहेको छ, यी सबैले हाम्रो समुन्नतिको परिस्थिति कहाँनिर छ भन्ने चाहिँ प्रमुख सरोकारको विषय हो। र यो तर के हो भने प्रजातान्त्रिक प्रणालीमा खण्डित अभिमत आयो भने खण्डित जनताको खण्डित मतमध्ये पनि सबैभन्दा बढी अनुमोदित भएको जो छ उसले संसदको अङ्कगणित स्थापित गरेर नेतृत्व लिन पाउनुपर्छ। यो प्रजातन्त्रको सामान्य सिद्धान्त हो। त्यसका लागि काङ्ग्रेसले अङ्कगणित स्थापित गर्न नसक्दाको अवस्थामा स्वाभाविक रूपमा सरकारको नेतृत्व गर्ने हक केपी ओलीजीको हो, एमालेको।
एमालेको
यो दुईटै स्वाभाविक राजनैतिक स्वाभाविक परिस्थितिबाट बाहिर गएर जब तपाईँको सरकार निर्माण हुन्छ भने त्यसले एक त जनताको सापेक्षित अनुमोदन स्थापित गरे हुँदैन। अझ यो ल त ठिक छ, काङ्ग्रेससँगकै चाहिँ गठबन्धनमा को सरकार उहाँले नेतृत्व गर्नुभएको भए पनि एउटा सापेक्षित चाहिँ मतलब उहाँलाई चाहिँ कहाँ अनुमोदन गर्न सकिन्थ्यो भने कमसेकम निर्वाचनमा त गठबन्धनमा गएको हुनाले गठबन्धनको चाहिँ झन्डै बहुमतको परिस्थिति निर्माण भयो। त्यो बहुमतको परिस्थितिलाई अब शेरबहादुरजीको सट्टा चाहिँ प्रचण्डजीले नेतृत्व गर्नुभयो भनेर एउटा अनुमोदन गर्न सक्ने स्थिति थियो। त्यो पनि अहिले रहेन। अनि यसले तपाईँको राजनैतिक संस्कार, प्रजातान्त्रिक मान्यता दुइटैको मापदण्डमा चाहिँ जनता र अन्तर्राष्ट्रिय समुदायमा उचित भावना र उचित किसिमको संस्कार चाहिँ उचित किसिमको सूचना सम्प्रेषण गरिरहेको छैन। यसले राम्रो चाहिँ मतलब सन्देश दिइरहेको छैन। यो कुरो अब सुन्दाखेरि अब प्रचण्डजी र उहाँको वरिपरिको नेतृत्वहरूलाई अलिकति नमिठो लाग्ला, तर यो तितो लाग्दा यो सत्य हो।
तितो लाग्ला।
अनि
एउटा परिस्थिति अस्ति संसदमा के निर्माण भयो भने एकापट्टि काङ्ग्रेस, अर्कोपट्टि एमाले, झन्डै हाताहालको स्थिति। प्रधानमन्त्रीको फेस पनि हेरियो त्यो दिन, रविजीको फेस पनि देखियो त्यो दिन।
अहिले पनि के भने सापेक्षित कटुताको परिस्थितिमा कङ्ग्रेस र प्रचण्डजीको भनेर माओवादीकै सापेक्षित कटुता चाहिँ अरूसँगको भन्दा कम देख्छु म। जुन सापेक्षित कटुता छ, जस्तो कि काङ्ग्रेस र एमालेको बिचको पनि सापेक्षित कटुता निकै निकै ठुलो भयो होइन।
कटुता छ हो यो
अब राष्ट्रिय स्वतन्त्र पार्टीको त अहिले अब उत्कर्षमा छ होइन।
उत्कर्षमै।
त्यसको हिसाबले सापेक्षित कटुता चाहिँ अहिले पनि माओवादी र काङ्ग्रेसकै बिचमा कम देखिन्छ।
एमाले र कङ्ग्रेसको बिचमा कटुता ल्याउनको लागि त्यसमा प्रचण्डजी सफल हुनुभयो, किनभने यी दुईटा नमिलुन्, मिल्यो भनेदेखि मेरो खुद्रा पसल चल।
प्रचण्डजीकै भूमिकाबाट परिस्थिति निर्धारण गरेर धारणा बनाउने व्यक्ति चाहिँ म केपी ओलीलाई पनि मान्दिनँ, शेरबहादुरजीलाई पनि मान्दिनँ।
त्यो जुन
तर उहाँ अब कुन कुन परिस्थितिले सुन्नु, कुन कुन राष्ट्रिय, अन्तर्राष्ट्रिय र वैयक्तिक, है पोइन्ट टु बी नोटेड, राष्ट्रिय, अन्तर्राष्ट्रिय र वैयक्तिक, यो कुन कुन परिस्थितिले गर्दाखेरि उहाँहरूको बिचको चाहिँ एकअर्का बिचको विश्वास जुन खण्डित भयो त्यसको सापेक्षित लाभ मात्रै प्रचण्डजीलाई मिलेको।
अन्तराष्ट्रिय
र प्रचण्डजीकै कारणले ओलीजी र शेरबहादुरजीको सम्बन्ध यो परिस्थितिमा गएको भन्न कम्तीमा म चाहिँ त मान्न तयार छैन।
त्यसमै त्यो जुन उल्झन आयो त्यो उल्झनमा प्रचण्डजी फेसोको रूपमा उपस्थित हुनुहुन्थ्यो।
होइन, यसको एउटा अब यो दुईटा राष्ट्रियभन्दा पनि अन्तर्राष्ट्रिय डाइनामिक्स के छ भने प्रष्ट यो नेपालको संविधानमाथिको चाहिँ द्वन्द्वबाट सृजित परिस्थिति त होइन भनेर मेरो विश्लेषण छ। हेर्नुहोस् होइन, एउटा सन्देहास्पद सन्देहको दायराभित्रको विश्लेषण हो मेरो। यो संविधानको आधारभूत केही चाहिँ मतलब अन्तर्वस्तुहरूप्रति हाम्रो छिमेकी राष्ट्र भारतका गम्भीर असहमति सुरुका दिनदेखि हुन् होइन। तर ती आधारभूत अन्तर्वस्तुहरू यथावत रहनुपर्छ भनेर पश्चिमको लिबरल कित्ताको सुरुका दिनदेखिको अडान हो।
यो रहिरहोस् भन्ने चाहन्छ।
रहिरहोस्। त्यसमा जब काङ्ग्रेस एमाले र माओवादी एक ठाउँमा आएपछि संविधानका ती अन्तर्वस्तुहरू चाहिँ संशोधन हुने अध्यायमा पुग्ने सम्भावना प्रबल छ है। त्यसकारण त्यो नहोस् भन्ने एक किसिमको अन्तर्राष्ट्रिय चाहिँ भावना पनि छ, भूमिका पनि होला छ, पश्चिममा त्यो भूमिका छ।
अन्तर्राष्ट्रियमा पनि पश्चिममा भन्नु पर्यो।
त्यो पश्चिममा पनि लिबरलहरूको, कन्जर्भेटिभहरूको होइन, लिबरलहरूको त्यो भूमिका छ। त्यो छ नि त क्यान्सल कल्चर, ओक, लेफ्टिस्ट, LGBT। अब तपाईँले अहिले नै म त अस्ति एउटा ब्रोडसिट डेलीको चाहिँ ब्यानर न्युज देखेर त छक्कै परेँ, छक्क मात्रै होइन तिन छक्क परेँ। नेपाल एउटा सभ्यताको केन्द्र, इजरायल, साउदी अरेबिया, भ्याटिकन जस्तै त्यो सभ्यताको केन्द्रलाई त्यो सभ्यतामा विश्वास गर्ने मानिसहरूको स्वाभाविक र स्वाभाविक आस्थाको गन्तव्य बनाउनका लागि यो काम गर्छौँ भन्नको सट्टा अब चाहिँ रेनबो मुभमेन्टको चाहिँ डेस्टिनेसन नेपाललाई बनाउने भनेर ब्यानर न्युज आयो, एलजिबिटीको डेस्टिनेसन बनाउने नेपाललाई भनेर। अब हामीले पशुपतिनाथ, मुक्तिनाथ, लुम्बिनी, जनकपुरमा आस्थाका पर्यटकहरू भित्र्याउने हो अथवा एलजिबिटी अथवा चाहिँ टीको त टीलाई अहिले नगरौँ, एलजिबी भनौँ, बेसिकल्ली एलजिबीका रेनबो मुभमेन्टका एक्टिभिस्ट र त्यसका होइन अब के भन्नु त्यसलाई चाहिँ मतलब अङ्गीकार गर्ने मानिसहरूको डेस्टिनेसनको रूपमा डेभलप गर्ने हो नेपाल।
वा
अब हेर्नुहोस्, यो दोस्रो पक्षका लागि त नेपालमा लेफ्ट लिबरल कि त स्ट्रङ हुनु पर्यो नि त। नेपालको संस्कृति, इतिहास, परम्परा, सभ्यता यसको बारेमा गर्व गर्ने परिस्थिति र त्यो गर्व गर्ने संवैधानिक स्थिति त निर्माण हुनु भएन नि। त्यसकारण यो द्वन्द्व छ हेर्नुहोस्।
के
त्यसैको प्रयोग त्यसको सापेक्षित रूपमा अब प्रचण्डजी बिचमा चाहिँ त आउनुभयो होइन, किनभने यो सबै यो अहिलेको संविधानको सबभन्दा ठुलो ओनरसिप त प्रचण्डजीले नै लिनुहुन्छ नि त, त्यो स्वाभाविक पनि हो,
त्यो मुभमेन्ट चलाएको हो
स्वाभाविक पनि हो। अनि यो कारणले चाहिँ अहिलेको यो स्थिति निर्माण भएको हो कि भन्ने मलाई लाग्छ।
भनेपछि प्रचण्डजीको च्याप्टर यहीँनिर क्लोज भयो। उहाँले कतिन्जेलसम्म एक्सप्लोइट गर्न सक्नुहुन्छ, केही प्रेडिक्सन छ होलसेलरहरूलाई?
अब यसलाई के लाग्छ भने मलाई चाहिँ नि अब त्यति लामो होला भन्ने त मलाई लाग्दैन, त्यति लामो परिस्थितिसम्म अब जाला जस्तो लाग्दैन।
मतलब एउटा लिमिट क्रस हुन लागेको
त्यसरी पोलिटिक्समा त्यसरी त सार्प लाइन त हुँदैन,
नै, एउटा ज्योतिषी पनि होइन यो, तर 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 एउटा घटना
त्यो त्यसै होइन है। तर के छ भने अब एक महिनाभित्र भनौँ अथवा बढी से बढी अबको फेब्रुअरीसम्म अन्तर्राष्ट्रिय घटनाहरू जसरी अगाडि बढ्छन् त्यसले निर्धारण गर्न सक्छ।
यो च्याप्टरलाई म अर्को एउटा प्रसङ्गमा जोडेर फेरि चर्चा गर्नेछु।
बढी चाहिँ बढीमा फेब्रुअरीसम्म,
म अर्को एउटा प्रसङ्गसँग जोडेर चर्चा गर्छु, तर यसलाई अहिले यहाँ विश्राम दिन्छु। तर योसँग जोडेको अर्को एउटा पाटो
फेब्रुअरी भने अर्को वर्षको फेब्रुअरी भनेपछि लगभग लगभग जसले बुझ्नुहुन्छ बुझिहाल्नुहुन्छ।
बुझिहाल्नुहुन्छ। एक्सप्लोइट गर्ने अर्को एउटा पात्र तपाईँले रवि लामिछाने रासोपा भन्नुभयो होइन, उहाँको बारेमा चाहिँ नेपाली कङ्ग्रेससँगको अहिलेको तनाव कुन उत्कर्षमा छ हामीले देखिहाल्यौँ। रोस्टरमा उभिएर रविजी बोलेको, त्यसको काउन्टरमा चाहिँ नि गगन थापाले उहाँको 35 मिनटको सम्बोधनलाई 36 मिनटको सम्बोधनले चाहिँ नि ओभरटेक गरेको, यी सब चिजहरू हामीले देखिराखेका छौँ। यी दुईटाको बिचमा यो तनावको यो जुन स्थिति छ, यसको कारण चाहिँ सहकारी नै हो कि अरू केही कारण हो?
यो दुईजना मानिसको अनुहार हेर्दा मलाई चाहिँ नुसरत फतेह अली खानको एउटा कवाली छ, सोचता हूँ कि वो कितने मासूम थे, क्या से क्या हो गए देखते देखते।
अब यसले नेपाली कङ्ग्रेसको अगाडि अथवा नेपालको राजनीतिको अगाडि दुईटा विकल्पहरू थिए। एउटा विकल्प भनेको अघि भनिसकेँ, ओलीजी र राप्रपासित नेपाली कङ्ग्रेसले सहकार्य गरेर संविधानका अन्तर्वस्तु परिवर्तन गर्ने बाटो एउटा। दोस्रो भनेको 56 साल पछाडि गैर कम्युनिस्टहरूको मेजोरिटी भएको पार्लियामेन्ट हो यो, र गैर कम्युनिस्ट सरकार चाहिँ कङ्ग्रेसको नेतृत्वमा अगाडि बढाउने एउटा बाटो त्यो थियो। त्यो गैर कम्युनिस्ट सरकार अगाडि बढाउने विषय चाहिँ जसपाको फुट र रासपा र कङ्ग्रेसबिचको चरम तिक्तताले लगभग लगभग पूर्णविराम लगाइदियो। तर पनि एउटा परिस्थिति के छ भने स्वतन्त्र पार्टीको सँगको कङ्ग्रेसको तिक्तता वैयक्तिक रूपमा सभापतिजी शेरबहादुरजी र शेरबहादुरजीको स्वाभाविक विकल्प डाक्टर शेखर कोइराला, यी दुइटैबाट चाहिँ त्यत्रो आक्रमणको परिस्थिति रासपामाथि निर्माण भएको छैन। र हिजो अब उप प्रधानमन्त्री र गृहमन्त्री पनि भइसकेको व्यक्तिको पार्लियामेन्टको भाषण चाहिँ अलिक राजनीति केन्द्रित र मुद्दा केन्द्रित हुनुपर्नेमा बढी इमोसन केन्द्रित थियो हिजो हेरेँ हैन। त्यसलाई गगनजीले जवाब पनि दिनुभयो। यो जुगलबन्दी दुइटै हेरेँ मैले। केही ठाउँहरूमा शेरबहादुरजीप्रति उहाँ आक्रामक हुनुभयो र उहाँको परिवारमाथि सञ्चार र सञ्जालमा उठेका केही टिप्पणीहरूलाई उद्धृत पनि गर्नुभयो उहाँले नाम नलिकन। तर त्यसलाई कुनै पनि प्रकारको सञ्जालीय र सञ्चारीय जवाब अहिलेको समयसम्म शेरबहादुरजीले लगाउनु भएको छैन। डाक्टर शेखरको बारेमा त एक शब्द पनि त्यहाँ छैन। त्यसकारण परिस्थिति परिवर्तन हुँदाखेरि गैर कम्युनिस्ट सरकारकै परिस्थिति निर्माण हुँदैन नै भन्ने पनि अहिलेसम्म पनि छैन है। त्यो पनि कुनै एउटा निश्चित बिन्दुमा गएर आउन सक्छ।
मतलब त्यो आधार पनि तयारै छ,
त्यो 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 सम्भावना पनि बरकरारै छ। अब हालाकि त्यो सम्भावना अलिकति कमजोर होला अहिलेको तात्कालीन परिस्थितिले, तर के भने हिजो ओलीजी र प्रचण्डजीको तिक्तता रातोरात होइन मित्रतामा जसरी होइन बताइदियो, अर्कातिर चाहिँ त्यही भावना र त्यही सूत्रले काम गर्दैन भन्ने जरुरी छैन।
मतलब कमजोर होला तर भनेपछि बदलियो। रविजी त्यस्तरी भावनात्मक, जस्तै उहाँले मैले बोल्न पाइनँ बोल्न पाइनँ भन्नुभएको थियो, बोल्नु पाउनुभयो। कन्टेन्टमा भन्दा इमोसनल चाहिँ बढी हुनुको कारण चाहिँ के हो?
उहाँ राजनीतिको अध्ययन र अनुभव दुइटैमा चाहिँ एउटा निकै एउटा त्यति धेरै ठुलो उहाँमा त्यो गुण छैन अध्ययन र अनुभव दुइटैको।
कच्चा
त्यसको बावजुद पनि एकदम समाजमा भावनात्मक उत्तेजनालाई बेचेर अथवा भावनात्मक उत्तेजनालाई पस्केर भनौँ, बेचेर पनि नभनौँ, पस्केर उहाँको अस्वाभाविक राजनीतिको औकात स्थापित भयो। त्यो चाहिँ इलेक्टोरल सिस्टमले गर्दा हो। यो अस्वाभाविक राजनीतिक औकात चाहिँ इलेक्टोरल सिस्टमले स्थापित गरिदियो उहाँलाई। उहाँको अध्ययन र अनुभवले गर्दाखेरि यो अप्रत्याशित रूपमा स्थापित भएको राजनीतिक औकातलाई उहाँले धान्न सकिराख्नु भएको छैन अहिले।
भारी भएको छ उहाँलाई।
धेरै
त्यसो हो भने त उहाँलाई यो भारी बिसाउन पनि बडा मुस्किल पर्न सक्छ नि, अथवा कहाँ पुगेर यो भारी
हो। त्यसमा के छ भने जुन प्रकारको पोलिटिकल इन्जिनियरिङले यो उहाँहरूको औकात स्थापित भयो होला, त्यसमा वैकल्पिक अनुहारहरू पनि त्यो पार्टीमा देखिएका हुन्। तर वैकल्पिक अनुहारहरूले पनि अहिलेसम्म जसरी राजनीतिको कार्य सम्पादन गरिरहेका छन् त्यसले त्यो बोझ बोक्न सक्ने स्थिति मैले चाहिँ मूल्याङ्कन गरिनँ।
उहाँको त्यो सम्बोधनमा हेर्दा दुई तिनवटा कुरा देखिन्छ। गगनजीप्रति उहाँका लक्षित आरोपहरू, काङ्ग्रेसप्रति लक्षित आरोपहरू, प्रधानमन्त्रीका कन्ट्र्याक्ट पेपरहरू, अफरहरू, यी कुराहरू भइ नै हाले।
त्यो कुरो त उहाँले जुन एकदमै नन पोलिटिकल कुरा हो। अब जो मान्छेले सिआइबी हातमा लिएको छ, जो मान्छेसित सबै सरकारी संयन्त्रहरू छन्, तिनीहरूले त सबैको बारेमा अनुसन्धान गर्ने हो नि त। समिति किन गठन गर्ने? अहिले त सरकारमै बसेका मान्छेको बारेमा प्रश्न उठ्दाखेरि पो पार्लियामेन्टमा समिति गठन गर्ने त।
एउटा
सरकारमा नबसेको मान्छेलाई त जसलाई पनि त चौधरीजीलाई लगेर बयान लिएकै छ होइन? अनि के त्यसमा त्यो सरकार, त्यो त गृहमन्त्री सरकार सबैलाई चाहिँ त त्यो संविधानले त्यो अधिकार त दिएकै छ त।
एउटा एउटा भावनात्मक र एउटा धार्मिक आस्थासँग जोडिएको बडा पेचिलो शब्द पनि उहाँले प्रयोग गर्नुभयो। कङ्ग्रेसको सभापतिले नै भन्नुहोस् त्यसो भए उहाँको आराध्य देव घटाल देवी कहाँ गएर तपाईँ पनि भाकल गर्नुहोस्, के अरे कसम खानुहोस्, म पनि खान्छु भनेर।
यो त मैले अघि त इमोसन नन पोलिटिकल कुरा भनिहालेँ। यो नन पोलिटिकल कुरालाई मलाई को बारेमा मलाई टिप्पणी गर्नु केही पनि छैन, कुनै अर्थ राख्दैन, ओजन राख्दैन।
मतलब यस्ता कुराको राजनीतिमा कुनै वजन छैन।
यो सञ्जालीय गुरिल्लागिरीमा यसले अर्थ राख्ला है, तर राजनीति म जस्ता मान्छेलाई चाहिँ त्यसले केही पनि अर्थ राख्दैन।
सहकारी ठगी प्रकरणको बारेमा उहाँको चाहिँ नि प्रश्न बनाइथ्यो, न म सदस्य, न मैले ऋण लिएको, न के गरेको, यो हरेक दिन मुद्दा उचालिएको छ, न उजुरी न के। यसमा चाहिँ
तपाईँले कुरा गरिहाल्नुभयो होइन। अब मलाई लाग्दैन कि रविजीले त्यो सहकारीबाट कर्जा लिनुभयो भनेर कसैले पनि भने जस्तो लाग्दैन। कुरो के हो भने एउटा कम्पनीमा, जुन कम्पनीमा उहाँ कार्यकारी प्रमुख हुनुहुन्थ्यो, म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो, त्यो कम्पनीका नाममा केही सरकारीहरूले कर्जा गरे दिए र त्यो कम्पनीको एकाउन्टमा त्यो कर्जा दिएको रकम दाखिला भएको छ। म्यानेजिङ डाइरेक्टर भनेको चेकमा हस्ताक्षर गर्ने व्यक्ति हो, डाइरेक्टर मात्रै होइन। म स्वयंले कम्पनी चलाएको 3 दशकभन्दा बढी भयो। जति कम्पनी चलाएँ कि म अध्यक्ष छु कि म्यानेजिङ डाइरेक्टर छु, केहीमा डाइरेक्टर पनि छु। म आफूले हस्ताक्षर गर्ने एकाउन्टमा कहाँबाट पैसा आएर कहाँ गयो भन्ने कुरोमा म असूचित भएँ भनेर चाहिँ कहीँ पनि भन्न पाइँदैन। यो चरम चाहिँ मतलब इरेस्पोन्सिबल कुरा हो, यो अनुत्तरदायी कुरा हो। ठिक छ, बोर्डको अब हेर्नुहोस्, अब कागजी प्रक्रिया कति मिल्यो मिलेन दोस्रो पक्ष हो, तर अमुक सरकार सहकारीबाट पैसो रिलिज भएको छ, अमुक कम्पनीमा पैसोको एकाउन्टमा पैसो गएको डिपोजिट भएको छ भनेपछि कि त्यो कम्पनीले त्यो सहकारीबाट लेना यति थियो भनेर स्थापित गर्नु पर्यो, होइन भने सहकारीको त्यो कर्जै हो कम्पनीको भनेर त्यो बुक हुन्छ। हेर्नुहोस्, कागज कति मिल्यो मिलेन भन्ने त्यो दोस्रो प्रक्रिया कुरा हो, तर क्यास ट्रान्ज्याक्सनले त्यो प्रमाणित गर्दाखेरि कोही भाग्न पाउँदैन। तपाईँलाई एउटा बडो गतिलो म यसमा चाहिँ उदाहरण दिन्छु। गीता राणा धेरैले चिन्दछन्, ग्यालेक्सी स्कुलको, यो एकदम अखबारमा आएको स्थापित मुद्दा हो है, मैले कसैको गोपनीयता भङ्ग गरिदिइराखेको छैन। उहाँ पनि सञ्चालक भएको एउटा कम्पनीले सहकारीबाट कर्जा लियो, तर त्यो सहकारी चाहिँ राष्ट्र ब्याङ्कसित अनुबन्धित थियो। अहिले त धेरै सहकारीहरू त राष्ट्र ब्याङ्कसित अनुबन्धित छैन नि त, यो त के अरे स्याडो ब्याङ्किङको रूपमा काम गरे हो। त्यो कर्जा लिने कुरामा जुन बोर्ड माइन्युट भयो नि, बोर्ड माइनेटमा गीता राणाले हस्ताक्षर पनि गरेका छैन। कर्जा लिँदा सञ्चालकहरूको पर्सनल ग्यारेन्टी पनि हुन्छ। हालाकि अहिले इन्फ्रास्ट्रक्चरलाई यो राष्ट्र ब्याङ्कले नलिनु भनेको छ हाइड्रोहरूलाई, अरूमा पर्सनल ग्यारेन्टी पनि हुन्छ, प्रालीमा त झनै हुन्छ। अनि पर्सनल ग्यारेन्टी पनि छैन गीता राणाको, तर बोर्डमा चाहिँ हुनुहुन्थ्यो त्यसको। पछि त्यो कर्जा चुक्ता नभएपछि तमसुकमा सही गरेका छैन, पर्सनल ग्यारेन्टी छैन, बोर्ड माइन्युटमा सही गरेका छैन गीता राणाले, कोअपरेटिभले ब्ल्याकलिस्टेड गरिदियो त्यो कम्पनी र त्यो सञ्चालकहरूलाई। उहाँको सबै कारोबार ब्याङ्कै तोकिदिन्छु, कुमारी ब्याङ्कको त्यो मतलब लोनहरू सबै कारोबार रोकियो उहाँ ब्ल्याकलिस्टबाट, अब केही गरेका छैन उहाँ।
ब्ल्याकलिस्टमा। अनि
पछि ती मान्छेलाई कहाँबाट पक्रिनु के अब तिर्न सके नसके, सकेनन् ती मान्छेहरूले, तिरेनन् अथवा सकेनन्। ती मान्छेको नाम चाहिँ म डिस्क्लोज गर्दिनँ, त्यतिखेरको न्युजहरू हेरे हुन्छ। एकजना मान्छे अमेरिकातिर हुनुहुन्छ तीमध्ये, अर्को मान्छे थाहा छैन मलाई। कहिले आफूले देख्दा पनि नदेखेको, आफ्नो एकाउन्टमा पनि नआएको, एकाउन्टको सिग्नेटरी पनि आफू नभएको, बोर्डमा मात्रै आफू रहेको कम्पनीको त्यो पैसा बिना पत्तामा गीता राणाले पछि न्यायिक निरूपण हुँदा पनि तिर्नुपर्ने स्थिति भएर उहाँले तिरेर आफ्नो कारोबारहरू खुला गर्नुपर्ने स्थिति आयो। यहाँ त कोअपरेटिभबाट पैसा निक्लिया छ, अमुक कम्पनीमा दाखिला भएको छ र उहाँले छोडेर जानुभयो। एउटा उहाँलाई के चाहिँ अहिले पनि उहाँलाई के कुरामा चाहिँ छुट छ भन्नुहुन्छ भने, ठिक छ त्यो कम्पनीबाट म निवृत्त भइसकेँ, कम्पनीको जायजथाबाट ती सहकारीहरूको जे जति लेना छ म चाहिँ कम्पनीको जायदादबाट उठाइदिने प्रयत्न गर्छु, असुल उपर गराइदिने प्रयत्न गर्छु।
असुल गराइदिन्छ,
म हुँदैखेरि आएको त्यो मेरो एक मैले सिग्नेचर गर्ने ब्याङ्कको एकाउन्टमा दाखिला भएको छ र बकाइदा ब्यालेन्स सिट त हरेक वर्ष निक्लिन्छ होइन, ट्याक्स रिटर्न त हरेक वर्ष भर्छ कम्पनीले, भरिहाल्छ होइन।
भरिहाल्छ।
अनि ब्यालेन्स सिटमा लायबिलिटी बुक भएको छ, ब्यालेन्स सिटमा बकाइदा दायित्व बुक भएको छ, त्यो दायित्व बुक भएको ब्यालेन्स सिटमा आफूले हस्ताक्षर गरेको छ, एकाउन्टको अपरेटर आफू, अनि मलाई चाहिँ केही थाहा छैन भनेर त उम्किन पाइँदैन। हो भएको हो, कसरी ल्याउनु भयो त्यतिखेर अब अध्यक्षजी अब राईजीलाई थाहा होला, मेरो पर्सनल ग्यारेन्टी छैन, तर त्यहाँबाट यति आएको कम्पनीको जायजथाबाट यसलाई चाहिँ असुल उपर गर्नुपर्छ, मेरो व्यक्तिगत जमानत त्यहाँ नभएको हुनाले म चाहिँ त्यसमा चाहिँ म त जवाबदेही छैन भनेर यति कुरा त भन र न्यायिक निरूपणले जवाबदेही बनायो भने त्यतिखेर तिरौँला भनेर त भन्न सकिन्छ नि त हौ। अब उहाँहरूका लिगल अब उप प्रधानमन्त्री र गृहमन्त्री भइसकेका मान्छेलाई त दरा दरा कानुनी सल्लाहकार पनि होला। त यति कुरो चाहिँ तपाईँले कुरो उठाउनु भयो, मलाई भन्ने इच्छा थिएन, तर मैले
मतलब यहाँबाट उहाँ स्केप हुन पाउनुहुन्न। उहाँले जुन हिजो जवाब दिनु नि, म न सदस्य न म पैसा लिएको,
त्यो त एकदम इरेस्पोन्सिबल, एकदमै इरेस्पोन्सिबल,
यो उहाँले उम्किन पाउनुहुन्न।
पाइँदैन।
उहाँले हिजो एउटा अर्को एउटा गजबको कुरा गर्नुभयो, मन्त्री हुन् कि महामन्त्री, एसेटहरू, विदेशीका एजेन्टहरू, सूचना बेच्नेहरू कसैलाई छाडिन्न हुन्।
यो चाहिँ के छ भने अब यो हुँदै हुँदै एक दिन अब अलिकति उहाँलाई योभन्दा राजनीतिक अप्ठ्यारोहरू पऱ्यो भने यो जुन फर्म्याटको राजनीतिबाट उहाँको उद्भव भएको छ त्यो फर्म्याटको राजनीतिले एउटा चाहिँ अन्तर्राष्ट्रिय शक्तिको टाउकामा टिक्रा फलेर आफू राष्ट्रवादी चाहिँ मतलब पहिरन ओढेर सत्ताबाट बाहिरिने हो। त्यसलाई यो उहिल्यैदेखि कम्युनिस्टहरूले त र केही कहिलेकाहीँ चाहिँ मतलब राजावादीहरूले पनि अङ्गीकार गरेकै सूत्र फेरि अङ्गीकार गर्नुभयो उहाँले, तिनीहरूलाई नै गुरु मानेर मैले यो ठुलो विषयवस्तु होइन, अब त्यो सिम्टम्स चाहिँ दिनुभयो उहाँले।
किनभने त्यो सिम्टम्स त उहाँले दिइसक्नु, मन्त्री हुन् कि महामन्त्री भनेपछि त विदेशीले सूचना बेच्ने सिधै यो त। तर गृहमन्त्रीले यसो भन्ने हो कि त्यो छ भने च्याप्पा समातेर लगेर थुन्ने हो?
त्यो त मैले अघि भनिहालेँ नि, उहाँसित सबै छ त, सबैलाई छ। अहिले के भने तपाईँ र मलाई पनि थपक्क लिएर गएर यसमा त कन्भिक्टेड छ, यसमा चाहिँ दोषी छैन भन्ने तँलाई प्रमाणित, त आफूलाई प्रमाणित गर भनेर भन्ने प्राधिकार त उहाँसँग छ नि।
यो घरेलु राजनीतिसँग मलाई अलिकति जोड्न मन लागेको चाहिँ हाम्रो निकट छिमेकीको चुनावको बारेमा छ, भारतको होइन। उसको फेरि लामो सिलसिला हुन्छ नि चुनावको होइन,
अब ठुलो देश छ, कुरो भएन त, ठुलो जनसङ्ख्या।
होइन, उसको चुनावको बारेमा चाहिँ तपाईँको केही प्रेडिक्सन छ?
अब हामी विषयान्तर गऱ्यौँ होइन। यसमा अब अहिलेसम्म हेर्दाखेरि दुई किसिमको त्यहाँका, म सेफोलोजिस्ट त होइन होइन, तर मैले जुन मिडियाहरू हेरिरहेका छु दुई किसिमको प्रक्षेपण देखिन्छ। एउटा सिङ्गापुरको टेलिभिजन, अब हिजो कि अस्ति मात्रै ग्लोबल टाइम्समा पनि राम्रै यसको न्युज एनालिसिस आएको छ, तिनीहरूको एक किसिमको देखिन्छ र भारतकै एक थरी मिडियाको एक किसिमको देखिन्छ। भारतको अर्को थरी मिडिया र पश्चिमको मिडियाहरूको अर्को चाहिँ त प्रेडिक्सन देखिन्छ। अब यो प्रेडिक्सन चाहिँ भर्खरै सम्पन्न भएको तीनटा प्रान्तीय निर्वाचनमा सबैको प्रेडिक्सन फेल खाएको हुनाले यसै भन्न चाहिँ सकिँदैन। तर एउटा तर्क केमा दम छ भन्नुहुन्छ भने जहाँ भाजपाको उपस्थित छैन त्यहाँ चुनावै जित्ने गरी आफ्नो भोट बढाएर आफ्नो उपस्थिति निर्माण गरिहाल्ने अवस्था पनि छैन। जहाँ उपस्थिति छ त्यहाँ क्लाइमेक्समा छ, अब बढ्न सक्दैन, घट्न मात्रै सक्छ। गुजरातमा 26 सिट छ, जम्मा जम्मी 26 सिट जितिया छ, अब त त्यो त बढ्दैन, घट्ने मात्रै हो। राजस्थानमा 25 सिट छ, 25 सिट जितिया छ। अब मध्य प्रदेशमा 29 सिट छ, 29मा 28 जितिया छ। अब छत्तिसगढमा सबै जितिया छ। अब अलमोस्ट दिल्लीको त्यही स्थिति छ। उत्तरमा अब 10 वर्षको एन्टी इन्कम्बेन्सीको कारणले पनि केही घट्न सक्ने परिस्थिति, दक्षिणमा त्यो घटेको सिधै सिटहरू पूर्ति नै गर्न सक्ने स्थिति नभएको हुनाले केही सिट घट्छ भन्ने एउटा चाहिँ त्यहाँको प्रेडिक्सन छ। तर मोदी सत्ताबाटै बाहिरिन्छन् भन्ने प्रेडिक्सन चाहिँ अहिलेसम्म मोदीको विरुद्धकै कुरा गर्नेहरूले पनि गरिरहेका छैन। बरु चाहिँ उल्टो के भने 400 सिट आउँछ र आउँदैन भन्ने कुरामा बहस भइरहेको देख्छु म।
बहस भइराखेको छ।
तर यहाँ मलाई सबभन्दा अनौठो लागेको विषय चाहिँ एउटा छ, कसरी एउटा गौरवशाली राजनैतिक दल चाहिँ स्खलनमा जाँदो रहेछ भन्ने चाहिँ कङ्ग्रेस त्यहाँको होइन, भारतीय कङ्ग्रेस, इन्डियन नेसनल कङ्ग्रेसलाई हेरेर मलाई लाग्छ।
भारतीय कङ्ग्रेस
र अहिले नेपाली कङ्ग्रेसलाई हेरेर पनि कता कता चाहिँ त्यही नियतितर्फ त अग्रसर भइरहेको छैन नेपाली कङ्ग्रेस पनि भन्ने लाग्छ। कसरी, किन म यसलाई ठ्याक्कै जोड दिन्छु तपाईँलाई भने, कश्मीरलाई रजवाडा स्टेट, गणतन्त्र भारतभित्रै एउटा चाहिँ राजा भएको स्टेटको परिस्थिति हो नि त कश्मीरको। यद्यपि 51मा गणतन्त्र भयो जनवरीमा, तर गणतन्त्र उन्मुख भइरहेको थियो, संविधान बनाइसकेपछि मात्रै गणतन्त्र हुने। तर त्यसमा कश्मीरमा भएको सम्झौता त एउटा रजवाटाकै रूपमा हुने हो। अनि दुईटा प्रधानमन्त्री हुन्थ्यो नि, एउटा सम्पूर्ण भारतको प्रधानमन्त्री र कश्मीरको पनि प्रधानमन्त्री, एउटा जम्मू कश्मीरको मात्रै प्रधानमन्त्री। त्यो स्थितिबाट शेख अब्दुल्लालाई जेलमा ठोकेर राजालाई अपदस्थ गरेर त्यसलाई प्रान्त बनाएको त नेहरूले हो नि त।
गरेर
आज जुन मोदीले गरे त्यो गरेर अनि त्यस पछाडि फेरि इन्दिरा गान्धीको पालामा चाहिँ मतलब झगडा भएर त्यो चाहिँ इन्दिरा गान्धीले शेख अब्दुल्लालाई जेल हालेर अनि पठाएर फेरि चिफ मिनिस्टर बनाएर त्यो सिलसिला नेहरू र इन्दिरा गान्धीले जे गरेका थिए कश्मीरलाई पूर्ण प्रान्त बनाउनका लागि, त्यसको अन्तिम नतिजाको रूपमा अहिले त्यसैको विकसित रूपमा चाहिँ अहिले 370 हटाउने जुन मोदीको निर्णय आयो, त्यसको ओनरसिप काङ्ग्रेसले लिनुपर्ने, सुरु काङ्ग्रेसले गरे भाकुरा सुर्केर हिँड्यो, त्यसको ओनरसिपै लिएन काङ्ग्रेस।
मोदीको निर्णय आयो।
मलाई अद्भुत लाग्यो। सावरकरको टिकटमा छप्पा लाएर सावरकरलाई सम्मान दिने इन्दिरा गान्धी, राहुल गान्धी सावरकरलाई गाली गरेर बसिरहेका छन्, त्यो पनि महाराष्ट्रमा गएर। अब लिबरलाइजेसनको कुरा 51मा नरसिंह रावले सुरु गरेको, त्यसैको चाहिँ मतलब 14 पछाडि त यसको एकदम उत्कर्षतिर गएर मोदीले पोलिसी इन्जिनियरिङ उत्कर्ष लगाएर आज भारतको इन्फ्रास्ट्रक्चर डेभलप भएको छ।
अब रेल पनि बेचो सडक पनि बेचो भनेर त्यसको विरुद्ध आफै कराउँदै हिँडेको छ। त्यसको यस्तो। अब राजीव गान्धीले सबभन्दा पहिले टेन्टमा नै सही रामललाको मूर्ति स्थापित गरेर पूजा गर्नको परिस्थिति कसले बनाएको? राजीव गान्धीले हो कि होइन? रामको पूजा अयोध्यामा सुरु गराएको राजीव गान्धीले हो नि त। अनि आज सुप्रिम कोर्टको निर्णयअनुसार मन्दिर बन्यो, त्यसबाट दूरी कायम गराएर हिँडेको छ। अनि यो जुन देखाएको छु नि म त इन्डियन नेसनल कङ्ग्रेसको, यो चाहिँ मोदीका लागि वरदान भएको छ।
अघि तपाईँ भारतीय कङ्ग्रेस र नेपाली कङ्ग्रेसको तुलना गर्दै हुनुहुन्थ्यो,
अनि त्यो चाहिँ मैले नेपाली कङ्ग्रेस पनि यहाँ हेर्नुहोस्, अब नेपाली कङ्ग्रेसले लिएको पोलिसीको कारणले आज एकदमै सामान्य मान्छे पनि फुत्त एयरपोर्ट गएर एयर टिकट लिएर जहाँ पनि जान सकेको छ। नेपाली कङ्ग्रेसले लिएको नीतिको कारणले आज 200 भन्दा बढी मेडिकल साइन्समा गरिब जनताका विद्यार्थीहरू चाहिँ प्राइभेट मेडिकल कलेजहरूमा छात्रवृत्तिमा पढिरहेका छन्। त्यसका अतिरिक्त इन्जिनियरिङमा त्यति नै पढिरहेका छन्। त्यो कारणले चाहिँ म त अब इन्फर्मेसन टेक्नोलोजीको सेक्टरमा यति ठुलो विकास भएको छ। यो सबै कुराको ओनरसिपै लिन सक्दैन कि काङ्ग्रेसले। विचित्र लाग्छ। विज्ञान तथा प्रविधि मन्त्रालय खोल्यो उच्च होइन, इन्भाइरोमेन्ट संसारको सबभन्दा महत्त्वपूर्ण हो।
नजानेर कि
कङ्ग्रेसले वातावरणको होइन पर्यावरणको मुद्दालाई सबभन्दा बढी पिचिङ गर्यो, त्यसमा पनि पिचिङ गर्ने त शेरबहादुरजी नै। हेर्नुहोस्, पाँच पाँचचोटि देश राष्ट्रिय क्राइसिसमा हुँदाखेरि आफै नेपाली कङ्ग्रेसले नेतृत्व गरेर 5-6 वटा क्राइसिसहरू चाहिँ मतलब समाधान गर्यो। त्यसमा त पाँचैचोटि प्रधानमन्त्री हुँदाखेरि शेरबहादुरजी त पोलिटिकल क्राइसिस म्यानेज गर्न मात्रै प्रधानमन्त्री हुनुभएको छ, पाँचैचोटि। यो केही कुरा बेत्तै बेत्तै आफूलाई थाहा छैन कि मैले के गरेँ भन्ने। एकअर्काको बिचमा गर्दन कोराकर गरेर बसिरहेका छन्। म त छक्क पर्छु। यो म्युजिकल चेयर जस्तो एउटा चेयरमा अर्को बसेर काङ्ग्रेसको समस्या समाधान होइन कि काङ्ग्रेसमा यो वैचारिक पुनर्जागरण स्थापित हुनु पर्यो। समस्या वैचारिक छ। हुँदा हुँदा अर्जुन नरसिंह केसीले अस्ति त पार्लियामेन्ट्री डेमोक्रेसीकै विकल्पमा अब त प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरिदिनु, अनि त्यो उस्तै भएन र। सबभन्दा ठुलो आइकनको रूपमा इन्दिरा गान्धीलाई राख्ने, इन्दिरा गान्धीले सावरकरको टिकट निकाल्ने, सावरकरलाई नाति गरेर गाली गर्ने।
अर्जुन नरसिंहले त्यो राखेको प्रस्ताव चाहिँ एउटा स्थिरताको लागि, अर्को चाहिँ काङ्ग्रेसभित्र पनि केही त्यस्ता पात्रहरू छन् जो उहाँसँग निकट रहेका राजनीतिक रूपमा पारिवारिक रूपमा, त्यस्ता पात्रहरू उठ्यो भने त कार्यकारी प्रमुख त सजिलै जित्छन् भन्ने कुराको आङ्कलन पनि त हुनसक्छ।
जुन दिनदेखि राजनीतिले साइनो चिन्छ र जोगीले राष्ट्र चिन्छ नि, त्यस दिनदेखि जोगीको पनि पतन हुन्छ र राजनीति गर्ने मान्छेको पनि पतन हुन्छ। राजनीतिले साइनो चिन्दैन, जोगीले राष्ट्र चिन्दैन, चिन्नु पनि हुँदैन।
कार्यकारी प्रमुखको कुरा त्यसो भए काङ्ग्रेस पार्टीको मान्छेहरूले उठाउनु भनेको चाहिँ नि
एकदमै त खतरनाक कुरो हो। नेपालमा कि जेलेन्स्की कि युगो चावेज निर्माण गर्ने पूर्वाधार हो यो। देश त गोलखाडी नै जाने हो जो आए पनि।
गगनलाई उठाइदियो भने त सर्लक्क जित्न सक्छन् भन्ने आकलन हुनसक्छ नि।
गगन चाहिँ जेलेन्स्की हुँदैनन् भन्ने ग्यारेन्टी के
इन्डियाबाट इरान प्रवेश गरौँ,
हुन्छ?
त्यो जुन हेलिकप्टर दुर्घटना नि, तपाईँ त्यसलाई सामान्य घटना अथवा त्यसले ल्याउन सक्ने परिणाम सामान्य अर्थमा मात्रै बुझ्नुहुन्छ कि?
अनि यसको त के छ भने अब अन्तर्राष्ट्रिय स्तरबाट यसका जाँचबुझ भएर यसका तथ्यहरू बाहिर आउलान् होइन। अहिले चाहिँ इरानको सरकारी तवरबाट घोषणा नभइसकेको अवस्था रहे पनि सो अब हामीहरू कुरा गरिरहँदाखेरि 16-17 घन्टाभन्दा बढी भइसकेको छ हेलिकप्टर त्यस्तो कठिन भूगोलमा गएको। र अघि बिहान मात्रै मैले हेर्दाखेरि त्यसको चाहिँ रेक्लिक्स के भन्ने नेपालीमा, त्यसको चाहिँ मतलब छरिएका होइन चाहिँ टुक्रा टाक्रीहरूको चाहिँ फोटोहरू आइरहेका थिए टेलिभिजनमा।
जब हेलिकप्टर चाहिँ छरिएका टुक्रा टाक्री छ भने त्यसबाट सर्भाइभलको सम्भावना चाहिँ कमजोर देखियो, कमजोर देखियो, कम हुन्छ।
कम हुन्छ।
अब यसको प्राविधिक सबै कुरा आउला, तर मैले बिहानै ट्विट पनि गरेँ, कमसेकम पहिलो विश्वयुद्धमा सर्बियन नेसनलिस्टले अस्ट्रो हङ्गेरियन आर्कड्युक फर्डिनान्डको हत्या गरे नि त, एउटा ग्रेभिलो भन्नेले। त्यो हत्या चाहिँ विश्वयुद्धमा परिणत भयो। त्यही कारणले पहिलो विश्वयुद्ध हुने कारणै त्यही भन्यो। अब यसमा प्रत्यक्ष कसैको संलग्नता प्रमाणित नभए पनि इरानले कसैलाई तेरो यसमा भूमिका छ भनेर एउटा एस्कालेसन सुरु गर्यो भने त्यसले चाहिँ धेरै ठुलो विपद लिएर आउँछ कि भन्ने मलाई डर छ, त्रास चाहिँ नै छ।
किनभने उसले मिहिन ढङ्गले त हेर्छ हेर्छ र
त्यो हेर्छ होइन उसले, होइन यस्तो भयो नि त, अब अर्काले जिम्मा लिएन भनेर अर्कोतिरबाट जिम्मा नले पनि त अर्कालाई दोष लगाउने पनि त परिस्थिति निर्माण हुन्छ नि त। यसको सत्य तथ्य जे आउला आउला होइन, तर यति चाहिँ यो हदसम्म गएर सुलेमानीसम्मकालाई त घोषित रूपमै थियो, तर निर्वाचित राष्ट्रपतिलाई नै, इरानको राष्ट्रपतिलाई नै त्यसरी कोभर्टली कहीँबाट सिस्टम इन्टरफेयर गरेर अथवा कुनै पनि प्रकारको आक्रमण गरेर सोफिस्टिकेटेड एट्याक गरेर नै यो परिस्थिति निर्माण भइहाल्यो हो चाहिँ हो भन्ने कुरा मलाई अहिलेसम्म चाहिँ विश्वास छैन। तर यसले अर्को एस्कालेसन नबोलाउला भन्ने पनि छैन। हेर्नुहोस्, त्यसका यो धेरै गम्भीर गम्भीर घटना
फेरि अब यही घटनालाई जोडेर हेर्ने हो भने अथवा इरानलाई अरूसँग जोडेर हेर्ने हो भने युक्रेन र रुसकै युद्धमा पनि त इरानले उत्पादन गरेका ड्रोनहरू कसरी चाहिँ सपोर्ट गरियो, कसलाई गरियो र त्यसले ल्याएका विपदहरूको बारेमा पनि त अन्तर्राष्ट्रिय रूपमा त्यत्रो चर्चाहरू त नभएका होइन नि त।
छन्, चर्चा भएका हुन्, तर त्यसले राष्ट्रपतिमाथि नै यस्तो प्रकारको प्रहार चाहिँ कमसेकम परिस्थिति निर्माण गर्यो भन्ने मलाई लाग्दैन। बरु के छ भने इरानको न्युक्लियर साइन्टिस्टहरूको काहीँ त्यो कोभर्टली मृत्यु भएको भए, उनीहरू चढेको हेलिकप्टर अथवा जहाजहरू दुर्घटना गरे भएको भए, अथवा उनीहरूको चाहिँ मतलब भनौँ न रिपब्लिकन गार्ड होइन त्यहाँको इरानको, त्यसको प्रमुखहरू अथवा इन्टेलिजेन्सको प्रमुखहरूमाथि त्यस्तो प्रकारको घटना घटेको भए चाहिँ अलिकति बढी यसको बारेमा शङ्का गर्ने ठाउँहरू हुन्थे।
इरानको
तर राष्ट्रपतिकै हकमा त्यो स्थिति आयो भन्ने चाहिँ मलाई लाग्दैन।
यसको मतलब के स्वाभाविक अथवा दुर्घटना पनि कहिलेकाहीँ चाहिँ
दुर्घटना हुन्छ नि संसारमा, कतिवटा राष्ट्रपति दुर्घटनामा परेका छन्, राष्ट्रसङ्घको महासचिवै दुर्घटनामा परेका छन् नि।
परेका छन्। यदि अस्वाभाविक रहेछ भने यसले ल्याउने विपत्ति चाहिँ नि
पुरै मध्यपूर्व र पूर्वी युरोप र त्यसको बाछिटा चाहिँ अब केही दक्षिण एसिया मुलुकसम्म पनि आइपुग्न सक्छन्। त्यो एकदम एक किसिमको निकै ठुलो एस्कालेसन हुन्छ,
एउटा सुनामी,
एउटा सुनामी आउँछ। त्यहाँ सुनामी आउने बित्तिकै स्वाभाविक रूपमा पूर्वी चीन सागर र दक्षिण चीन सागरमा पनि सुरु भइहाल्छ। अमेरिका जुन दिन पूर्वी युरोप र खाडी क्षेत्रमा अत्याधिक इङ्गेज हुन्छ नि, त्यसको भोलिपल्ट पूर्वी चीन सागर र दक्षिण चीन सागरमा सुरु हुन्छ एस्कालेसन।
यो त निश्चित छ।
यो त निश्चित छ। त्यस कदाचित त्यस्तो नभइजाओस्, त्यो फर्डिनान्डको हत्या जस्तो परिणाम हामीहरूले भोग्न नपरोस् भनेर त मैले त बिहान बिहानै प्रार्थना पनि गरेको छु।
त्यसकारण यो दुर्घटनालाई नजरअन्दाज गर्न सक्ने स्थिति होइन, किनभने धेरै ठुलो घटना हो यो।
होइन, धेरै ठुलो घटना हो यो, धेरै ठुलो घटना हो, धेरै ठुलो घटना।
किनभने यो एउटा दुर्घटना मात्र होइन कि
र अहिले संसारका सञ्चार माध्यमलाई पनि तपाईँले हेर्नुभयो भने अङ्ग्रेजी भन्छ एलर्ट, एकदम एलर्ट भएर शब्द शब्द छानेर न्युजहरू सम्प्रेषण गरिरहेका छन्।
एकदमै
बडो शब्दमा यति होसियारी प्रयोग गरेका छ अन्तर्राष्ट्रिय मिडियाले अहिले यो न्युज सम्प्रेषणमा। हेर्नु त सबै बिबिसी हेरेँ, सिएनएन हेरेँ, होइन, सिङ्गापुर टेलिभिजन, सिङ्गापुरको सिएनए हेरेँ, सबै हेर्दाखेरि त्यसरी सम्प्रेषण गरिरहेका छन्।
तर मलाई
यता फ्रेन्च टेलिभिजन, डचेवेली सबैले।
रोचक लागिरहेको चाहिँ बडा हाम्रो राजनीति नै छ।
हजुर,
किन रोचक राजनीति लागिरहेछ भने विश्व परिदृश्यको हामीले दुईवटा घटना नि होइन, भारतको चुनाव र इरानको चाहिँ नि दुर्घटनाको जुन, तर हाम्रो राजनीति चाहिँ कहाँ छ भन्नुहुन्छ भने बडा यी सारा घटनाहरूबाट बेखबर, बडा आफ्नै त्यो कुटिल धन्दामा होइन, बडा व्यस्त, बडा मस्त, मतलब यो तहको इग्नोरेन्सले पनि स्टेट चल्छ।
अब मैले भनिरहेका वाक्यहरूको बारेमा मैले पहिले नै क्षमा मागेर म सम्प्रेषण गर्दैछु। एउटा मानिसलाई सोध्नुभयो तपाईँलाई सबैभन्दा मिठो चिज के लाग्छ भन्नु भने उसले कुनै पकवान सम्झेला अथवा कुनै फलफुल भन्ला।
मिठाई फलफुल केही सम्झेला।
त्यही कुरो गाईबस्तुलाई सोध्नुभयो भने कुनै घाँस भन्ला, होइन? त्यही कुरो सुँगुरलाई सोध्नुभयो भने अरू केही भन्ला। त्यसकारण आफ्नो जातवर्गका आधारमा, जातवर्ग भनेर मैले अरू जातवर्ग होइन, हामीहरूको यहाँ विभाजनको कुरा गरेँ होइन, आफ्नो जातवर्गका आधारमा कर्ण मिष्टान्न र जीवा मिष्टान्न छान्ने हो।
अन्त्यमा चाहिँ अलि अगाडि नै तपाईँको र मेरो कुरा हुँदाखेरि एउटा शब्द तपाईँले चयन गर्नुभएको थियो, नियोजित अस्थिरताको,
होइन, मैले त वैधानिक दुर्घटना,
वैधानिक दुर्घटना है,
यी सबै गर्दा संसद वैधानिक अङ्ग होइन। अब यो भनिरहँदाखेरि मलाई बडो पीडाबोध भएको छ। केही समय 3-4 वर्षदेखि न्यायिक निरूपणमा अर्थतन्त्रसँग सम्बन्धित र कर्पोरेट एफेयरसँग सम्बन्धित मुद्दाहरू तपाईँले हेर्नुभयो भने नियम विचित्र विचित्रका फैसला अदालत, सर्वोच्च अदालतहरूबाट पनि आइरहेका छ, अचम्म अचम्मका। र ती यस्ता फैसलाहरू पनि छन् जसलाई पार्लियामेन्टले नै निर्णय गरेर नल एन्ड भोइड, त्यसको इम्प्याक्ट, त्यसलाई नल एन्ड भोइड गरेन भने त्यसको सिरियस, मतलब त्यो कार्यान्वयन हुँदाखेरि सिरियस इम्प्याक्ट हुन्छ। हामी अन्तिममा गएर आर्थिक दुर्घटनाबाटै अरू बाँकी दुर्घटनाहरू निम्तिन्छन् जस्तो लाग्छ मलाई।
तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले अरुण सुवेदीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।